दर्शकवृन्द नमस्कार। स्पेस विशेष लाइभमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। स्पेस विशेष लाइभ सुरुवात गर्नुभन्दा अगाडि तपाईँले हाम्रो ब्याकग्राउन्डमा देख्नु भएको छ, राम्रोसँग ध्यान दिएर हेर्नुहोला। ब्याकग्राउन्डमा न्यायमा राजनीति, गुण्डालाई स्याबासी, भारतीको रुवाबासी, यो एउटा प्रतिनिधि घटना मात्रै हो। नेपालमा कार्यपालिकाले न्यायपालिकामाथि गरेको हस्तक्षेपको पुरै गरेर साध्य छैन। न्यायपालिकालाई चुस्त दुरुस्त बनाउनुपर्छ, जनतालाई न्यायको अनुभूति दिलाउने गरी काम अगाडि बढाउनुपर्छ भनेर वकालत गर्नेहरूका मुखमा आज बुझो लाग्ने गरेको छ। हरेक नीतिहरूको माउ नीति राजनीति भइदिँदाखेरि र राजनीति विकृत मानसिकताबाट अगाडि गाइड हुँदाखेरि यस्ता घटनाहरू समाजमा घट्ने गर्दछन् र प्रत्येक दिन पीडितले पीडितका आलो घाउमाथि नुनचुक छर्किने काम हुन्छ र न्याय मरेको देशको एउटा नागरिक भन्नुपर्ने बाध्यता सिर्जना हुन्छ। दर्शकवृन्द, तपाईँले देखिरहनु भएको छ माइतीघर मण्डलामा आज भारती शेर्पा आफ्ना श्रीमान चेतन मानन्धरको मृत्युको दोषी पीडकबाट आक्रान्त छिन्। जब पीडक कैदबाट निस्कन्छ, कारागारबाट निस्कन्छ, तामझाम सहित लावा लस्कर सहित कुनै एउटा विजय प्राप्त गरेको जसरी शान सहित बाहिर निस्कँदाखेरिको त्यो दृश्य एउटा परिवारका लागि धेरै ठुलो पीडा हो। राज्यले बुझ्नु पर्दथ्यो कस्ता खालका दोषीलाई, कस्तो अपराध गरेका व्यक्तिलाई कसरी आममाफी दिने। हुन त राज्यले केही अर्को एउटा नयाँ काम पनि सुरुवात गरेको कुरा हामीले देख्न पाएका छौँ। अब केही समय पछाडि चाहिँ कैदीको चालचलन हेरेर उसैलाई नै आममाफी दिने, उसलाई बाहिर निकाल्ने जस्ता प्रपञ्चहरू पनि यहाँ सुरुवात हुन थालेका छन्। दर्शकवृन्द, म तपाईँलाई एउटा जानकारी गराउँ, यो देशमा राजनीति नै हरेक क्षेत्रमा हाबी हुँदाखेरि जहिले पनि नागरिकहरूले पीडा पाइरहेका छन्। एउटा घटना तपाईँ हाम्रै अगाडि अहिले भर्खरै जाहेर छ। श्रीमानको मृत्यु, श्रीमानको हत्यारा खुलेआम रूपमा हिँडिरहँदाखेरि एउटा पीडितले यतिखेर न्यायलाई गुहारिरहेकी छिन्, उनी न्यायको ढोका फेरि ढकढक्याइरहेकी छिन्। हरेक ठाउँमा राजनीतिको गन्ध आउँदाखेरि पीडित जहिले प्रताडित बन्नुपर्ने एउटा बाध्यता सिर्जना भइरहेको छ। यो आज भारतीको जीवनमा परेको छ, भोलि अर्काको जीवनमा पर्छ, भोलि अर्काको जीवनमा पर्छ। हामीले न्यायलाई चुस्त दुरुस्त बनाउनु पर्दछ। सरकारले कसको आग्रहमा, सरकारले कस्तो इन्टेन्सनले यस्ता व्यक्तिहरूलाई सिफारिस गर्दछ र राष्ट्रपतिले लाल मोहर लाउँदछ। राजनीतिक ब्याकग्राउन्डबाट गएको राष्ट्रपतिले हिजो राष्ट्रपति बनाउनका निम्ति सहयोग गर्ने राजनीतिक दलको आग्रहलाई नमानुन् पनि कसरी? उनको बाध्यता हुन सक्छ। राष्ट्रपतिले आफ्नो विवेक प्रयोग गर्न नसक्दाखेरि फेरिको एउटा परिणति फेरि न्याय धर्मराएको छ। हामीले यतिखेर बोलिरहँदाखेरि देशमा सुशासन हुनुपर्छ, चुस्तता हुनुपर्छ। देशमा जुनसुकै व्यक्ति होस्, जुनसुकै ओहदाको व्यक्ति होस्, जुनसुकै परिवारको व्यक्ति होस्, जुनसुकै समुदायको व्यक्ति होस्, गलत काम र अपराध कर्ममा संलग्न हुन्छ भने त्यो दण्डित हुनुपर्दछ, त्यो कारबाहीको भागीदार हुनुपर्दछ, पीडक कारबाहीको भागीदार हुनुपर्दछ र पीडितको घाउमाथि फेरि नुनचुक छर्किने काम राज्यले गर्नु हुँदैन। आज यस्तै घटना भएको छ। नेपालगञ्जका चेतन मानन्धरको हत्यामा संलग्न भएका रिगल भनिने उर्फ योगराज ढकाल आज खुलेआम रूपमा हिँडिरहेका छन् र उनलाई राज्यले आम माफी दिएको छ र यो बीचमा चाहिँ उनीमाथि धेरै प्रश्नहरू यतिखेर तेर्सिएका छन् र उनकै कारणले राज्यमाथि र व्यवस्थामाथि पनि प्रश्नहरू तेर्स्याइएका छन्। त्यो आज हामीले मात्र भनिरहेका छैनौँ, संसदमा त्यही कुरा उठिरहेको छ, सदनमा त्यही कुरा उठिरहेको छ, जनताले त्यही कुरा उठाइरहेका छन्। एउटा अबला नारी भारतीका आँसुले चाहिँ के भनिरहेको छ, भारतीका ती आँसुले यो देश कुन ठाउँमा गइरहेको छ भन्ने कुराको प्रतिबिम्बित गर्दछ। आज न्याय माग्दै भारती माइती घरमा लम्पसार पर्दै गर्दा, माइती घरमा छटपटाउँदै गर्दा, माइती घरमा मोर्चा पर्दै गर्दा माइती घरले सोचिरहेको होला हाम्रो देशको न्याय कहाँ गएको छ। एउटी चेलीलाई माइतीले न्याय दिन नसक्ने एउटा अवस्थाको सिर्जना भएको छ। माइती घरमा एउटा चेली न्यायका लागि प्रताडना पोख्दैछिन्, माइती घर भिजेको छ, तर भारतीको आवाज कसले सुन्ने यति बेला? हामीले यही विषयमा चाहिँ कुराकानी पनि गरेका छौँ। अब चाहिँ यो देशको न्याय प्रशासनलाई कसरी चुस्त दुरुस्त बनाउन सकिन्छ, यो देशको न्याय प्रशासनलाई कसरी सबैले मान्य सर्वमान्य बनाउन सकिन्छ, यो विषयमा बहस र चर्चा हुन जरुरी पनि छ। हामीले विभिन्न क्षेत्रका व्यक्तिहरूसँग कुराकानी गरेका छौँ। कुराकानी गर्नुभन्दा अगाडि यो घटना के हो, यो घटना किन घट्यो, कसले यो घटना घटाए, समाजमा यसको असर के पर्यो, राष्ट्रपतिले आममाफी दिँदाखेरि कानुनमाथिको धज्जी कसरी उड्यो, संविधानको रक्षक राष्ट्रपति जसले संविधानको पालकका रूपमा उसले काम गर्नुपर्ने, तर त्यही संविधानमाथि राष्ट्रपतिले किन जुत्ता प्रहार गरे भन्ने किसिमका प्रश्नहरू उब्जिरहेका बेला एउटा सामग्री हामीले तयार पारेका छौँ। त्यो सामग्री हेर्छौँ। सामग्रीपछि विभिन्न व्यक्तिहरूसँग हामीले कुराकानी गरेका छौँ र अहिलेको ताजा लेटेस्ट भारतीको अवस्था के छ, माइतीघरको अवस्था के छ, उनी कसरी त्यहाँ छटपटिरहेकी छिन्, त्यो दृश्य पनि हामी तपाईँहरूलाई देखाउनेछौँ। सुरुमा एउटा सामग्री हेर्नुहोस्।
गणतन्त्र दिवसका दिन राजनैतिक सौदाबाजीका लागि टिकापुर घटनाका मुख्य दोषी रेशम चौधरीलाई कैदमुक्त गरेको सरकारले संविधान दिवसका दिन फेरि सोही गल्ती दोहोर्यायो। सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले नेपालगञ्जका चेतन मानन्धरको हत्यामा दोषी ठहर भई जन्मकैद भोगिरहेका रिगल भनिने योगराज ढकाललाई कैद मिनाहा दिए। तरुण दल बाँकेका तत्कालीन सभापति समेत रहेका ढकालले 2072 साल असार 28 गते नेपालगञ्जको सुर्खेत रोड स्थित धम्बोजी चोकमा नेपालगञ्ज 8 का 29 वर्षीय मानन्दरमाथि घुँडा प्रहार गरी हत्या गरेका थिए। हत्या अभियोगमा अदालतले जन्मकैद सजाय सुनाए पनि सरकारले उनलाई उन्मुक्ति दिएको छ। ढकालको रिहाईको विरोध गर्दै मृतक मानन्धरकी श्रीमती भारती मानन्धर अहिले न्याय खोज्दै काठमाडौँ आइपुगेकी छिन्। आफ्नो श्रीमानको हत्या गर्नेलाई कैदमुक्त गराउँदा सरकारले आफूलाई एक पटक पनि नसोधेको उनको गुनासो छ। सरकारको निर्णय विरुद्ध अनसन थालेकी उनले न्यायालयबाट न्याय पाउने आश गरेकी छिन्।
मलाई मिडिया साथीहरूले सबै सपोर्ट गर्नुभएको छ, जनताहरूले सबै सपोर्ट गर्नुभएको छ। मलाई धेरै आशा छ। मलाई मिडिया साथीहरूको यति सपोर्ट मिलेछ, जनताको सपोर्ट मिलेछ, सबैजना एकजुट हुनुहुन्छ भनेपछि म सरकारबाट पनि डराउँदैन, म राष्ट्रपतिसँग पनि डराउँदैन। मलाई पुरै विश्वास छ म न्याय पाउँछु भनेर।
त्यसो त सरकारको कदमप्रति सर्वसाधारण पनि आक्रोशित छन्। मानव हत्या जस्तो जघन्य अपराधमा संलग्न व्यक्तिको कैद मिनाहा गर्दा अपराधीको मनोबल बढ्ने सर्वसाधारणको भनाइ छ।
अब यो जघन्य अपराधको केसमा परेकोलाई यो आम माफी दिनु भनेको यो चाहिँ एकदम गलत हो र पहिला पनि यो दिएको भन्ने अब हामीले देखिरहेका छौँ। पहिला पनि गलत नै थियो र अहिले पनि गलत नै हो। गलतलाई गलत भन्नै पर्छ।
राज्यले निर्णय गर्दा पीडित पक्षलाई जानकारी समेत नगर्नु मानव अधिकार विपरीत भएको मानव अधिकार कर्मीको भनाइ छ। गम्भीर प्रकृतिको अपराधमा सजाय पाएकालाई सरकारले एकपछि अर्को गरी उन्मुक्ति दिँदै जाने हो भने कानून र अदालतको औचित्य नै समाप्त हुने उनीहरूको भनाइ छ।
पीडितलाई थाहा नपाई राज्यले गरेको निर्णय, राज्यले के अरे आम माफी दिँदा कम्तीमा पनि परिवारले चाहिँ सूचना पाउन पर्थ्यो। अहिले भारती सिलवालको भनाइ होइन, उहाँको भनाइ अर्थ के अरे विभिन्न मिडियामा सुनिएको छ। उहाँले के माग्नु भएको छ न्याय, राज्यले नै उहाँलाई थुन्यो।
असल आचरण भएका कैदी बन्दीलाई निश्चित समय सजाय भोगेपछि छुट दिने कानूनी व्यवस्था छ। तर गम्भीर प्रकृतिको अपराधमा सजाय भोगिरहेकाहरूमा भने यो व्यवस्था आकर्षित हुँदैन। तर सरकारले कानूनको गलत प्रयोग गरिरहेको छ। राजनीतिक स्वार्थ र सौदाबाजीका लागि सरकारले गम्भीर प्रकृतिका अपराधमा संलग्नलाई एकपछि अर्को गरी उन्मुक्ति दिइरहेको छ। यसले अपराधीको मनोबल त बढाएको छ नै, कानूनी राज्यको पनि उपहास गरेको छ। स्पेस फोके टेलिभिजनका लागि क्यामेरामा मनोज खड्काका साथ जयन्ती पुडासैनी, काठमाडौँ।
दर्शकवृन्द, हामी तपाईँलाई देखाइरहेका छौँ यति बेला भारती न्यायको चित्कार गर्दै माइतीघर मण्डलामा रिले अनसनमा हुनुहुन्छ र उहाँ चाहिँ न्याय माग्दै न्यायको ढोका गुहार्दै हुनुहुन्छ। आज मात्रै केही समय अगाडि मात्रै हाम्रो टोली माइतीघर मण्डलामा पुगेको थियो। तपाईँलाई हामी एउटा दृश्य देखाउँदैछौँ, त्यो कारुणिक दृश्य छ। उनी माइती घरमा छटपटाइरहेकी छिन् र तेर्सो परेर छटपटाइरहेकी छिन्, उनी ढलेकी छिन् माइती घरमा, तर उनलाई न्याय कसले दिन्छ, उनी न्यायको अनुभूति गर्न पाउँछन् कि पाउँदैनन्, यो चाहिँ प्रश्न चिन्ह यसमा खडा भएको छ। यो दृश्य हेर्नुहोस्, भावविह्वल दृश्य छ। उनी मूर्छा परेकी छिन्, उनी ढलेकी छिन्। उनलाई हाम्रा सहकर्मी नरेन्द्र महतराजीले केही कुरा सोध्न चाहनु भएको थियो, तर उनी बोल्न सकिरहेकी छैनन्। दर्शकवृन्द, त्यो दृश्य।
रिले अनसन सुरु भएको 3 दिन भइसकेको छ। पीडित भारती मानन्धरको स्वास्थ्य अवस्था दिनानुदिन नाजुक बन्दैछ। हामी उहाँसँग थोरै सकेसम्म प्रतिक्रिया लिने तयारी गर्छौँ। भारतीजी, कस्तो छ तपाईँको स्वास्थ्य अवस्था अहिले? स्वास्थ्य अवस्था चाहिँ कस्तो छ? उहाँ बोल्न सक्नुहुन्न, उहाँको स्वास्थ्य अवस्था जटिल बन्दै गइरहेको छ। रिले अनसन स्वास्थ्य अवस्था चाहिँ कस्तो छ?
तपाईँलाई यो दृश्य देखाइरहेका छौँ। यो कारुणिक दृश्य हो, यो यति बेलाको अहिलेको भर्खरैको यो ताजा दृश्य हो। भारती माइती घरमा ढल्नु भएको छ। उनी न्याय माग्दै, न्यायको चित्कार गर्दै नेपालगञ्जबाट काठमाडौँ आउनुभयो। काठमाडौँका पनि विभिन्न ठाउँका उनले ढोका ढकढकाइरहनु भएको छ, तर यो न्यायको आभास र न्यायको अनुभूति गर्न सकेको यो अवस्था छैन। सर्वोच्च अदालतले हिजो मात्रै सरकारका नाममा कारण देखाउ आदेश त जारी गरेको छ, तर त्यसको अवस्था कस्तो हुन्छ? कारण देखाउ आदेश जारी गरिसके पछाडि सरकारको तर्फबाट 7 दिनभित्र जवाफ माग गरिएको छ, जवाफ पेश गर्न भनिएको छ। सरकारले कस्तो जवाफ फर्काउँछ? अब यो कानुनलाई बचाउनुपर्छ। सबै जनताहरू कानुनको नजरमा समान हुन्, सबैले कानुनको पालना गर्नुपर्छ। एउटा बझाङ बाजुरा आछाम कैलाली डोटे कालीकोटको एउटा नागरिक किन नहोस् र एउटा सुगम सहरमा बस्ने काठमाडौँको नागरिक किन नहोस्, सबैले कानुनलाई बुझेको हुनुपर्छ र कानुनले भन्छ सबै कानुनका लागि बराबर हो र कानुन सबैले बुझेकै हुनुपर्छ, कानुन सबैले बुझेको हुन्छ भन्ने परिभाषा कानुनले गर्छ। यो कानुनलाई मान्ने हामी आज न्यायको अनुभूति गर्न सकिने एउटा परिस्थिति देखिरहेको छैन। यो देशमा संविधानको रक्षा गर्ने राष्ट्रपतिबाट यस्तै व्यक्तिहरूलाई आममाफी हुन्छ, यस्तै व्यक्तिहरूलाई प्रश्रय गराइन्छ, यस्तै व्यक्तिहरूलाई प्रश्रय दिइन्छ र त कानुनमाथि धेरै प्रश्नहरू उब्जिने गरेका छन्। हामीले सरकारको प्रतिनिधित्व गर्ने नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य, सुदूरपश्चिम प्रदेशसभाका प्रदेशसभा सदस्य शिवसिंह ओलीसँग पनि हामीले कुराकानी गरेका छौँ। उहाँसँग प्रत्यक्ष रूपमा हामीले कुराकानी गरेका छौँ। त्यो कुराकानीको अंश हामी यति बेला तपाईँलाई देखाउन चाहन्छौँ। उनी के भन्छन्, राज्यले आज यस्ता व्यक्तिहरूलाई अपराधको प्रकृति नै नहेरेर आममाफी दिँदाखेरि एउटा व्यक्तिमा, एउटा माओवादीको नेतामा चाहिँ के बितिरहेको छ? हाम्रा सहकर्मी जयन्ती पुरासैनीले उहाँसँग कुराकानी गर्नुभएको छ। हामी त्यो अंश देखाउँछौँ र त्यसपछि पुनः उपस्थित हुनेछौँ।
यो सरकारले चाहिँ जुन घटना प्रकृतिको घटना घट्यो त्यसपछि 8 वर्ष जेल सजाय काटिसकेका व्यक्तिलाई चाहिँ आम माफी दिएको छ र उहाँको परिवार चाहिँ अहिले आम अनसनमा बस्नु भएको छ। र के सरकारले चाहिँ यस्ता कार्य गर्दा चाहिँ अपराधलाई चाहिँ यो जुन अपराधमा लागेका व्यक्तिहरूलाई संरक्षण गर्न लागि परेको भनेको छ, यसमा तपाईँको धारणा के छ?
अब वास्तवमा चाहिँ सरकारले नै अब आपराधिक गतिविधिमा फैसला भएर जेल भुक्तानी गरिरहेका व्यक्तिहरूलाई आम माफी दिएर हैन एक प्रकारको चाहिने तपाईले भनेको जस्तो हो कि भन्ने प्रकारको प्रश्न त उठेको छ। तर तपाईले हेर्नुहुन्छ भने विगतदेखि नै यो विगतको 5 वर्षदेखि तपाईले हेर्नुहुन्छ भने विभिन्न सरकारले हैन संविधान दिवसको अवसर या अन्य विशिष्ट प्रकारका दिवसहरूमा आम माफी, कैद भुक्तानी कम गरिदिने यस्तो प्रकारका निर्णय हुँदै आएका छन्। र अहिले जुन प्रकारको यो घटना सार्वजनिक भएको छ यसले राम्रो सन्देश चाहिँ दिएको छैन। सरकार जिम्मेवार बन्नुपर्छ। जसरी तपाईको चाहिने यो कैद भुक्तानी गरिरहेका व्यक्ति पात्रहरू को कैद मिना हुँदा या आम माफी हुँदा पुरै तपाईको चाहिने युद्धै जिते जस्तो गरेर ताम जाम सहित चाहिने तपाईको फेरि जाने, यसले गर्दाखेरि पीडितहरू फेरि कहीँ न कहीँ तर्सित हुने जो वातावरण बन्न गएको छ यसले अलिकति चाहिने राम्रो सन्देश दिएको छैन। र सरकारले पक्कै पनि तपाईको चाहिने अपराधीहरूको संरक्षण गर्यो भन्ने विषयमा सत्यता छैन। किनभने तपाईको चाहिने यो एउटा घटना आयो, नागरिक समाज पीडितहरूले फेरि पनि न्यायको निमित्त दबाब सिर्जना गरिरहेका छन् र विगतदेखि नै तपाईको चाहिने सरकारको सिफारिसमा राष्ट्रपतिज्यूले यो प्रकारको तपाईको संवैधानिक व्यवस्था अन्तर्गत रहेर आम माफी सजायको कैद जो छ त्यसको भुक्तानी कम गरिदिने जुन एउटा संवैधानिक प्रावधान अन्तर्गत रहेर भएको छ। तर यसलाई पनि के हो त भन्दा राजनीतिक नेतृत्वले हैन, संवैधानिक व्यवस्था अन्तर्गत रहेर आफ्ना चाहिने भूमिकाहरू अगाडि बढाउनु पर्छ, जसले गर्दा नागरिकहरूप्रति सरकार जिम्मेवार हुन बन्न सकोस् भन्ने प्रकारको कुरोमा हामीले सचेत गराउनु पर्छ। र यही कुरोले गर्दाखेरि हैन सरकार पुरै तपाईँको अपराधीको संरक्षण गर्यो भन्ने कुराको निष्कर्षमा पुग्नु हुँदैन र जहाँसम्म पीडितहरूको पक्षमा न्याय चाहिँ मिल्नुपर्छ भन्ने कुरा हो।
जस्तो जो व्यक्ति अहिले रिहा हुनुभएको छ संविधान दिवसको दिनमा, उहाँको पृष्ठभूमि हेर्ने हो भने पनि आपराधिकै देखिन्छ। त्यो कारणले गर्दा एउटा राजनीतिक संरक्षणको नाममा चाहिँ उहाँलाई चाहिँ छुट दियो पनि भनेको छ। किन सरकारले चाहिँ यस्तो आपराधिक गतिविधिको व्यक्ति जो जेलमा छन् उनीहरूलाई चाहिँ माफी दिँदा अपराधको प्रकृति हेर्दैन, एउटा जन्मकैद सर्वस्वसहित जन्मकैद परेको व्यक्तिलाई नै छानेर दिन्छ त?
अब यो वास्तवमा तपाईँले भनेको कुरा सही हो। अब तपाईँको आपराधिक, त्यसमा पनि जघन्य प्रकृतिका अपराध कर्ममा संलग्न व्यक्तिहरूलाई आम माफी दिने कुरा हैन, यो सजाय कम गर्ने कुराले के हो त भन्दा विभिन्न अपराध कर्ममा लाग्ने व्यक्तिहरू या त्यो भोलि पनि आउने यस्ता प्रकारकालाई प्रोत्साहन हुन्छ हो कि हैन, कतै चाहिने राजनीतिक संरक्षणले गर्दा राजनीतिक कार्यकर्तादेखि लिएर अन्यहरूको चाहिने तपाईँको मनोबल बढ्ने हो कि भन्ने तपाईँको प्रश्न चाहिने जायज प्रश्न हो। राजनीतिक नेतृत्वले या राजनीतिक पार्टीहरूले राजनीतिक आस्थाका आधारमा यो प्रकारको निर्णय गर्नु राम्रो विषय चाहिँ होइन, यसले राम्रो सन्देश गएको छैन। तर तपाईँले देखिरहनु भएको छ अब यो पछिल्लो घटनाले जुन प्रकारले यसले समाजलाई तरङ्गित गरेको छ, पक्कै पनि यो विषयले चाहिने राम्रो सन्देश गएको छैन। एउटा आपराधिक गतिविधि, त्यसमा पनि जघन्य अपराधमा संलग्न व्यक्तिहरूलाई आम माफी दिने कुरा हैन, सजाय कम गरिदिने कुराले गर्दाखेरि चाहिने यस्ता मनोवृत्ति भएको व्यक्तिहरू पात्रहरूलाई प्रोत्साहन दिन सक्छ। तर यसमा चाहिने यो आम माफी नै दिएको भन्ने प्रकारको जुन प्रकारले चाहिने सन्देश गएको छ, यसमा 20 वर्ष कैद सजायमा 8 वर्ष कैद सजाय भुक्तानी गरेको र 12 वर्ष कैद सजाय बाँकी रहेको अवस्थामा कैद मिना भएको छ। यसको अर्थ फेरि पनि चाहिने समाजमा चाहिने रूपान्तरण भएर समाज र देशप्रति चाहिने फेरि सेवाभाव गर्नको निमित्त एउटा चाहिने प्रायश्चित गर्ने गरी चाहिने सरकारले चाहिने गर्न पर्ने हो। तर यहाँ तपाईँको जुन तामझाम देखियो, जुन चाहिँ एउटा युद्ध जिते जस्तो गरेर चाहिने एउटा रङ माला अबिर जात्रा गरियो, यसले के हो त भन्दाखेरि पीडितहरूलाई र पीडित परिवारहरूलाई कहीँ न कहीँ त्रासदीको माहौल बनेको छ। यसले राम्रो सन्देश गएको छैन। राजनीतिक नेतृत्वले पनि यो प्रति सचेत हुनुपर्ने, सजग हुनुपर्ने आवश्यकता चाहिँ यो घटनाले बनाएको छ।
जस्तो यो घटनापछि चाहिँ पीडित परिवार जसको मृत्यु भएको छ, जसलाई मारिएको छ, उहाँको परिवार लगायत सर्वसाधारण पनि आक्रान्त हुनुहुन्छ। यति बेला राष्ट्रपतिले आम माफी दिन हुँदैन भनेको छ, तर राष्ट्रपतिले फेरि संविधान दिवसको दिनमा उहाँलाई माफी दिनुभयो। संवैधानिक परिषदले गरेको निर्णयमा मैले केही बोल्न मिल्दैन भनेर उहाँले प्रतिक्रिया दिनुभयो। यो घटनामा चाहिँ राष्ट्रपति दोषी कि संवैधानिक परिषदबाट आम माफी दिनुलाई प्रधानमन्त्री दोषी, कसलाई दोषी देख्ने त? अब कसले गर्दा चाहिँ यो प्रकृतिका, यस्ता प्रकृतिका कुराहरू आउँछ, आम माफीका कुराहरूलाई चाहिँ सदर गरिन्छ?
अब तपाईँले मैले भने विभिन्न प्रकारले विभिन्न कालखण्डमा विभिन्न सरकारहरूले यो प्रकारको चाहिने सिफारिस गर्ने र राष्ट्रपतिले तपाईँको चाहिँ आम माफी या चाहिँ सजाय कम गर्ने एउटा संवैधानिक कानुनी व्यवस्था अन्तर्गतै रहेर यो चिज भएको छ। तर के हो त भन्दाखेरि यहाँ तपाईँले हेर्नुहुन्छ भने छिमेकी देश भारतमा पनि कैयौँ प्रकारका हैन चाहिने यस्तो कार्यलाई हैन निरुत्साहित गरेको पनि देखिन्छ। हैन तपाईँको चाहिँ सरकारले सिफारिस गर्ने र राष्ट्रपतिले त्यसलाई चाहिने मान्यता नदिएको घटना यहीँ पनि तपाईँको भारतमै पनि देख्न सकिन्छ। त्यसो भए हुनाले सरकारले सिफारिस गरिसकेपछि पनि राष्ट्रपतिज्यूले यसलाई चाहिने विश्लेषण गरेर यो कुन घटना कस्तो प्रकारको समाजमा यसले प्रभाव र असर पार्छ भन्ने कुराको अध्ययन गरेर मात्रै यो आम माफी या सजाय कम गर्नुपर्ने हो। तर यहाँ चाहिँ के भयो त भन्दा सरकारले सिफारिस गर्यो भन्दैमा सरासर त्यसैलाई मात्र मान्यता दिनाले तपाईँको एउटा प्रकारको चाहिँ कहीँ न कहीँ तपाईँको चाहिने राम्रो सन्देश चाहिँ गएको छैन। किनकि यसले चाहिने तपाईँको दण्डहीनता, राजनीतिक संरक्षणका आधारमा तपाईँको भोलि यस्ता चिज र गतिविधिले प्रोत्साहन पाउँछन् कि भन्ने कुराको संशय पैदा भएको छ र यसलाई चाहिने कमसेकम चाहिँ गम्भीर रूपमा सरकारले लिनुपर्छ।
जस्तो पीडित परिवारले चाहिँ यति बेला के भनेको छ भने मान्छे मारेर चाहिँ जेल बस्न नपर्ने हो भने हामीलाई पनि हतियार राख्ने अधिकार दिनु, हामी पनि मान्छे मार्छौँ, जेल बस्दैनौँ भन्नुभएको छ। त्यसै गरी हामीले हिजो सर्वसाधारणसँग कुरा पनि गरेका थियौँ। सर्वसाधारणहरूको कुरा चाहिँ के थियो भने मान्छे मारेपछि जेल बस्न नपर्ने भयो भने जेलको आवश्यकता किन, सबै जेल बन्द गर्दै हुन्छ भन्ने पनि प्रतिक्रिया आएको थियो। र यसरी यो बिचमा जति पनि घटनाहरू घटे, आम के भन्दै हुनुहुन्छ भने हामीले जिताएर पठाएको जनप्रतिनिधिले हाम्रो पक्षमा काम गर्दैन भने जनप्रतिनिधि किन चाहियो भन्ने कुरा पनि गर्नुभएको छ। राष्ट्रपति, प्रधानमन्त्री अथवा अरू सांसदहरू जनप्रतिनिधि नै हुनुहुन्छ। अब जनताले कसरी आफूलाई सुरक्षित भएको महसुस गर्ने त?
अब एउटा घटनाकै कारणले गर्दा समग्र राज्य नै फेल भयो होइन, जनप्रतिनिधि या सरकारले नै चाहिने तपाईँको गलत गरिरहेको छ भन्ने प्रकारको यो व्यवस्थाप्रतिकै एक प्रकारको वितृष्णा जगाउने काम भएको छ, त्यो चाहिँ ठिक होइन। तर तपाईँले भनेको जस्तो फेरि एउटा सत्य कुरा कहाँनिर हो भने राजनीतिक आडमा होइन विभिन्न अपराध क्रममा संलग्न व्यक्तिहरूले कतै छुट पाउने हुन् कि, त्यसो हुँदाखेरि चाहिने हामीले चुनेको राजनीतिक दलका नेताहरू होइन हाम्रो सरकारले कहीँ न कहीँ हामीलाई अन्याय गर्छ कि भन्ने जुन प्रकारको आशंकाहरू पैदा भएको छ, त्यस्तो हुनु हुँदैन र सरकार जिम्मेवार छ र सरकारले तपाईँको एक दुईटा छिटपुट घटनालाई लिएर सरकारप्रति नै तपाईँको चाहिने अविश्वास पैदा गर्ने जुन प्रकारको वातावरण बनाउन खोजिएको छ, यतातिर चाहिने म सचेत हुन आग्रह गर्छु र पीडितले न्याय पाउनुपर्छ। र यस्तो प्रकारको देशमा अराजकता, यस्तो प्रकारको अपराधीहरूको चाहिने मनोबल बढ्ने कामलाई यो सरकारले कहीँ कतै पनि छुट दिनु हुँदैन र यसका निमित्त चाहिने नागरिक समाज र पीडित परिवार र सबैले सञ्चारकर्मीहरूले पनि आवाज उठाउनु भएको छ। अब यो पछि चाहिने यस्तो प्रकारका चाहिने निर्णयहरूमा पक्कै पनि यी कुराहरूले चाहिने निकै महत्त्वपूर्ण अर्थ राख्नेछन् भन्ने मैले विश्वास लिएको छु। र सरकार अहिले जुन प्रकारको चाहिँ तपाईँले देखिरहनु भएको छ समाजको न्याय, सामाजिक न्याय स्थापित गर्नमा होइन, देशको सामाजिक आर्थिक रूपान्तरण गर्नेमा र भ्रष्टाचार जन्य गतिविधिहरूलाई न्यूनीकरण गर्ने र विगतमा भएका ठुला ठुला भ्रष्टाचारका काण्डहरूलाई बाहिर ल्याएर देशमा सुशासन कायम गर्नका निम्ति प्रतिबद्ध छ। एउटा छिटपुट घटना जो तपाईँलाई मैले अगाडि पनि भने, विगतका सरकारहरूले पनि यो गर्दै आएको कामको निरन्तरता र विश्वव्यापी एउटा मान्यता पनि चाहिने छ, आम माफी दिने होइन एउटा संवैधानिक कानुनी व्यवस्था पनि छ। तर यसले छ, यो व्यवस्था छ भन्दैमा होइन यस्ता प्रकारका गतिविधिले आगामी रूपमा चाहिँ प्रभाव पार्ने सकारात्मक र नकारात्मक कुरालाई गम्भीरताका साथ लिनुपर्ने एउटा शिक्षा पनि यसले चाहिँ दिएको छ।
दर्शकवृन्द, हामी कार्यक्रम स्पेस विशेष लाइभमा छौँ र स्पेस विशेष लाइभमा यति बेला भारतीको त्यो चित्कारलाई हामीले समेट्ने प्रयत्न गरिरहेका छौँ र माइतीघर मण्डलामा जुन एउटा दृश्य देखिरहेको छ त्यहाँ रिले अनसन उनीहरू बसिरहेका छन् र आफ्ना पतिको हत्यारालाई आममाफी दिएको भन्दै उनी यति बेला आन्दोलनमा छिन् र उनलाई धेरै सङ्घ संस्थाहरूले र नागरिकहरूले सहयोग पनि गरेका छन्। यो एउटा भारतीको मात्रै प्रसङ्ग होइन, यो देशमा विभिन्न आपराधिक क्रियाकलापमा संलग्न भएका व्यक्तिहरूले राजनैतिक आवरण र संरक्षणमा उन्मुक्ति पाउँदै जाँदाखेरि न्यायको सिद्धान्तको परिभाषा के हुन्छ, न्याय कतातिर जान्छ, संविधानको हालत के हुन्छ, यसमा धेरै गम्भीर प्रश्नहरू उब्जिएका छन्। हामी छोटो विश्राम लिन्छौँ, विश्रामपछि पुनः उपस्थित हुनेछौँ।
कपाल झरेर दिक्क हुनुहुन्छ? प्रस्तुत छ Parachute Naturale onion hair fall control shampoo. यो प्याज र नरिवलको मिल्क प्रोटिनको शक्तिले बनेको छ, जसले कपाललाई पोषण दिन्छ र कपाल झर्न कम गर्छ। केमिकल्सलाई भनौ नो, नेचुरालेलाई भनौ यस।
देशभक्ति र देशप्रेम देशकै सिमाना नाघेर जानेहरूसँग सोध्नु छ र सुन्नु छ, माटो छोडेर जानेहरूको मन, मुटु र मस्तिष्कमा कुन धुन गुन्जिरहेछ? जानेहरूले के लिएर जान्छन् सिवाय आशीर्वाद, देशको झन्डा, मादल, सारङ्गी। आउनेहरू सब थोक लिएर आउँछन् र गाउँछन् फेरि जीवनमा पहिलो पटक गुनगुनाएको त्यो गीत। यही आउने र जानेहरू बीच हामी खोज्दैछौँ एउटा उत्कृष्ट प्रवासी नेपाली आवाज।
नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। स्पिड, टेक्नोलोजी, कभरेज, रिलायबिलिटी, अफोर्डेबिलिटी र साथै क्वालिटी र सर्भिसमा पनि।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
जापानिज भाषाको पुस्तक भनेकै मिन्ना नो निहोङ्गो। नक्कलीदेखि सावधान।
दर्शकवृन्द, हामी यति बेला चाहिँ स्पेस विशेष लाइभमा तपाईँहरूलाई पछिल्लो समय चाहिँ भारती शेर्पाको रिले अनसनको विषय र सरकारले रिगल उर्फ योगराज ढकाललाई दिएको आममाफीको विषयमा केन्द्रित भएर कुराकानी गर्दैछौँ, जहाँ न्याय जोडिएको छ, जहाँ संविधान जोडिएको छ, जहाँ कानुन जोडिएको छ। यस्ता आपराधिक पृष्ठभूमि भएका व्यक्तिहरूलाई आममाफी दिँदै जाने हो भने सरकारले विभिन्न बहानामा कैदीका चालचलन बानी व्यवहारका आधारमा उनीहरूलाई बाहिर राख्नुपर्छ भन्ने योजना तयार पार्दै जाने हो भने यस्ता धेरै राजनीतिक आवरणभित्र रहेका व्यक्तिहरू अझै पनि जेलको हावा खाइरहेका छन् र उनीहरूलाई बाहिर निकाल्ने गरी एउटा अर्को प्रपञ्च तयार भइरहेको छ। यस्ता दृष्टान्तहरूले व्यवस्थालाई खतरा पारिरहेको छ। कहीँ धार्मिक आन्दोलन भइरहेका छन्, कहीँ साम्प्रदायिक आन्दोलन छ, कहीँ जातीय रूपमा हिंसा बढिरहेका छन्, कहीँ पहिचानका आन्दोलन भइरहेका छन्। यस्ता आन्दोलनले गर्दाखेरि चाहिँ देशलाई अप्ठ्यारो परिस्थितिमा धकेलिरहेको छ, अप्ठ्यारो परिस्थिति सिर्जना गरिरहेको छ। हामी यति बेला चनाखो बन्न सकेनौँ। हामी यति बेला चाहिँ राज्यलाई जोगाउनुपर्छ, यहाँको कानुन जोगाउनुपर्छ, यहाँको संविधान जोगाउनुपर्छ। हामी नेपालीहरू भएको गौरव गर्न लायकको कानुनी व्यवस्था हाम्रो देशमा हुनुपर्छ भन्ने कुरालाई आत्मसात गर्ने हो भने यस्ता घटनाका कारणले गर्दाखेरि देशको गरिमा धेरैभन्दा धेरै तल खस्किरहेको छ। राजनैतिक नेतृत्वले यो कुरा बुझ्न पर्ने हो, तर उनीहरूले आज बुझ्न सकिरहेका छैनन्। दर्शकवृन्द, तपाईँ देख्न सक्नुहुन्छ भारती आज न्यायको पर्खाइमा छिन्, उनी छटपटाइरहेकी छिन्, उनी प्रताडित छिन् र उनी आफ्नो पतिको हत्यारालाई चाहिँ राज्यले संरक्षण गर्यो भन्दै रोई कराई गरिरहेकी छिन्, रुवाबासी गरिरहेकी छिन् र उनलाई केही नागरिक समाजका व्यक्तिहरूले चाहिँ सहयोग गरिरहेका छन्। यो एउटा प्रतिनिधि घटना हो। यस्ता घटनाबाट राज्यले पाठ सिक्नु पर्दछ। एउटा व्यक्ति जसलाई आइपरेको हुन्छ, जसको एउटा घाउ हुन्छ, त्यो घाउमा नुनचुक छर्किने काम जब हुन्छ नि, त्यो कति चिराउँछ होला, कति दुख्छ होला, त्यो हामी अहिले कल्पना गर्न सक्दैनौँ। दर्शकवृन्द, न्यायको सिद्धान्त यही हो त। यो देशमा बस्ने नागरिकहरूले सर्वसाधारणका लागि एउटा राजनीतिक संरक्षणमा राजनीतिक पृष्ठभूमि भएका व्यक्तिहरूका लागि अर्को यस्तै हो त न्याय। यही न्यायको परिकल्पना गरेर देशमा लोकतन्त्र गणतन्त्र आएको हो त। एउटा आम व्यक्तिबाट राज्यबाट उसले के अपेक्षा गर्ने? यो एउटा भारतीको प्रतिनिधि घटना मात्रै हो दर्शकवृन्द। यस्ता घटनाहरू यो देशमा धेरै भएका छन्। विभिन्न बहानामा हत्या, हिंसा, अपराधमा संलग्न भएका व्यक्तिहरूलाई आममाफी दिएको छ, उसलाई बाहिर बोलाइएको छ, उनीहरूलाई बाहिर खुलेआम हिँड्नका लागि पठाइएको छ, प्रश्रय गरिएको छ। एउटा व्यक्तिलाई आत्मबल बढाउने काम भएको छ। कसैले कसैको हत्या गर्छ, मान्छेलाई काट्छ, मार्छ, गोली ठोक्छ, फेरि जेल जान्छ, 2-4 वर्ष बस्छ, असल चालचलन भन्दै राजनैतिक पृष्ठपोषणमा ऊ बाहिर निस्कन्छ, फेरि अपराध गर्छ, फेरि जान्छ, फेरि 2 वर्षमा बाहिर निस्कन्छ। यो कहाँसम्मको न्याय हो? अन्तर्राष्ट्रिय न्यायको सिद्धान्त छैन यो देश। यो देशले अन्तर्राष्ट्रिय न्यायको सिद्धान्तलाई मान्दैन। यस्ता यावत घटनाका क्रमले गर्दाखेरि मुलुकको सार्वभौमिकतामाथि प्रहार गरेको छ, व्यवस्थामाथि प्रहार गरेको छ। न्यायको खोजीका लागि सबै गोलबन्द हुन जरुरी छ। यही विषयमा थप अपडेट दिनका निम्ति हामीले अधिवक्ता रामहरि नेपालसँग कुराकानी गरेका छौँ र उहाँले अब राष्ट्रपतिले आममाफी दिने कुरालाई कसरी लिनुभएको छ, प्रधानमन्त्रीको गल्ती, राष्ट्रपतिको गल्ती, कसको गल्ती, कानुनले के भन्छ, आममाफी दिने पनि कस्तो तरहको अपराधलाई आममाफी दिने, कतिसम्म कैद सजाय भोगिसकेको व्यक्तिलाई आममाफी दिने, जबकि 12-12 वर्ष कैद सजाय भुक्तान गर्न बाँकी रहेको व्यक्तिलाई आममाफी दिँदाखेरि आज न्याय गिजुलिएको त छैन। अधिवक्ता रामहरि खतिवडासँग कुराकानी गरेका, अधिवक्ता रामहरि नेपालसँग कुराकानी गरेका छौँ। रामहरि नेपालको यो कुराकानी हेर्छौँ।
जस्तो यो घटनाले मानव अधिकारको उल्लङ्घन भयो नि, तपाईँ के भन्नु?
निश्चित तपाईँले भन्नुभएको कुरो ठिक हो। यो विषयले मानवाधिकारको गम्भीर उल्लङ्घन भएको छ। किन भन्दाखेरि नागरिकका हक अधिकार भनेको चाहिँ त्यो संविधानले पनि स्पष्ट व्यवस्था गरेको र कसैले हरण गर्न नमिल्ने, त्यसलाई भनिन्छ तपाईँको चाहिँ नन डेरोगेबल राइट भनिन्छ। त्यो संविधानको कुनै पनि वाक्यांशले, कसै संस्थाले, कुनै व्यक्तिले, प्रधानमन्त्री अथवा राष्ट्रपति कसैले पनि त्यो चाहिँ अरूको अधिकार चाहिँ हरण गर्न पाइँदैन। त्यो अधिकारमाथि क्वेसन भएको हुनाले, त्यसको खुलेआम त्यसको विरुद्धमा काम गरिएको हुनाले राष्ट्रपति र प्रधानमन्त्रीबाट चाहिँ मानवाधिकारको उल्लङ्घन भएको छ, त्यो भन्न सकिन्छ अहिले।
यो संविधानले के भन्छ यस्ता प्रकृतिका घटनालाई लिएर चाहिँ, जसरी आम माफी दिएको छ एउटा आपराधिक क्रियाकलाप गरेका व्यक्तिलाई, जसको चाहिँ पृष्ठभूमि पनि हेर्दाखेरि आपराधिकै रहेको छ, डन भनेर चिनिनु भएको छ, त्यो क्षेत्रमा उहाँको विरुद्ध बोल्न सक्ने कोही पनि छैन र यस्तो अवस्थामा एउटा महिलाले सङ्घर्ष गरेर कति अड्डा अदालत धाएर पाएको न्यायलाई चाहिँ सरकारले बेवास्ता गर्नु, नजरअन्दाज गर्नुलाई चाहिँ कानुनले के भन्छ, संविधानले के भन्छ?
हजुर, हो हो हो, एकदम एकदम होइन।
पहिलो कुरा यसमा यसो दुईवटा कुरा बुझ्नु पऱ्यो। एउटा आम माफी भन्ने, एउटा माफी मिना भन्ने, त्यो दुईवटा फरक कुरा हुन्। आम माफी चाहिँ कस्तो हुन्छ भन्दाखेरि यदि पोलिटिकल इस्यु हो र त्यसलाई पोलिटिकल्ली सेटल गरियो भने त्यो आम माफी अर्कै फरक खालको हुन्छ। आम माफी भनेको चाहिँ भएका सबै जति सजाय दिन खोजेको त्यो पुरा त्यसलाई छुट दिने र माफी मिनामा सजायमा चाहिँ छुट दिने भनेको चाहिँ निश्चित समय उसले सजाय भुक्तानी गरिसकेपछि अब बाँकी भुक्तान गर्नुपर्ने सजायमा छुट दिने। अहिले भएको चाहिँ दोस्रो प्रकृतिको हो। यद्यपि यो के हो भन्दाखेरि तपाईँले चाहिँ संविधानले दिएको अधिकार प्रयोग गर्दाखेरि संविधानमा राष्ट्रपतिले दिन पाउने अधिकार चाहिँ छ। त्यसो भनिरहँदाखेरि उनले कुन अधिकार प्रयोग गर्ने, कुन कुन विषयमा दिन पाउँछन् भन्ने कुरा चाहिँ छ। यसमा हामीले खास गरी हामीले नेपाल भनेको त अन्तर्राष्ट्रिय रूपमा हेर्दाखेरि हामी युनाइटेड नेसनको एउटा सदस्य राष्ट्र पनि हौँ र अन्तर्राष्ट्रिय रूपमा हामीले स्वीकार गरेका मानवाधिकारसँग सम्बन्धित सबै डकुमेन्टहरूलाई हामीले स्वीकार गरेका छौँ। त्यो भनेको मानवाधिकार डिक्लेरेसन भयो, आइसिसिपिआर, आइसिएससिआरका जति डकुमेन्टहरू छन् त्यो सबै स्वीकार गरिएको अवस्थामा मानवीय रूपमा हेर्नुपर्ने मानवीय कानुन र मानवाधिकार कानुन फरक फरक कुरा हो। मानवाधिकार कानुन चाहिँ जति बेला पनि एप्लाई हुन्छ। त्यो भनेको चाहिँ व्यक्तिगत रूपमा भएका अधिकारहरूको हनन गर्न पाइँदैन। यो कुरालाई के देखिन्छ अहिले भन्दाखेरि यो मानवाधिकारको यसकारण हनन भएको अवस्था छ कि त्यस्ता कुराहरू जसले हामीले अन्तर्राष्ट्रियमा स्वीकार गरेका छौँ त्यसको चाहिँ खुलम खुला चाहिँ राष्ट्रपतिले त्यसको विरुद्धमा काम गर्नुभयो। यहाँ दिएको अधिकार प्रयोग गर्न उहाँलाई के निश्चितता दिएको छ भन्दा त्यसका सीमाहरू छन्। भनेको उसको चालचलनको विषय हुनसक्छ, ऊ चाहिँ सुधारिएको कमिटमेन्ट गरेको, ऊ परिबन्धमा परेर तपाईँले चाहिँ अपराध गरेको हुनुपर्ने अवस्थामा चाहिँ उसले सजाय माफ पाउन सक्छ, छुट पाउन सक्छ। तर डेलिबरेटली यहाँले भन्नुभयो पटक पटक चाहिँ अपराध गरिएको मान्छेलाई पुरस्कृत गर्ने कुरा चाहिँ त्यस अन्तर्गत पर्दै पर्दैन। त्यसकारण जसले दियो उसको चाहिँ जिम्मेवारी हो यो। त्यसकारण राष्ट्रपति यसमा जिम्मेवार हुनुहुन्छ, सिफारिस गर्ने प्रधानमन्त्री जिम्मेवार हुनुहुन्छ, गृहमन्त्री जिम्मेवार हुनुहुन्छ र गृह मन्त्रालय अन्तर्गतको जो निकाय छ त्यो जिम्मेवार छ। त्यसकारण यो हिसाबमा यो चाहिँ मानवाधिकारको चाहिँ हनन भएको हो। र यसबाट चाहिँ जस्तो हामीले दुईवटा कुरा के हेर्नु पर्यो भन्दाखेरि पीडितले न्याय पाउने कुरा चाहिँ अब के रह्यो भन्दाखेरि यो चाहिँ राजनीतिक दलको नेताले चाहिँ यो भाषणमा सीमित राख्ने विषय रह्यो क्या अहिलेदेखि। किन भन्दाखेरि पीडित मान्छे तपाईँको चाहिँ सर्वोच्चको गेटमा गएर ढलिरहँदाखेरि तपाईँ एउटा मान्छे खुलम खुला चाहिँ विजय हासिल गरेर तपाईँको चाहिँ आएको जस्तो फुलमाला लगाएर उसको अघिपछि डनहरू राखेर गाडी लगेर यो खालको सेलिब्रेसन गरियो नि, यो चाहिँ गलत छ। त्यो सेलिब्रेसन गर्ने मान्छेलाई छुट्याउने नियत चाहिँ यो न संविधानको हो न कानुनको हो। त्यो कारणले त्यो नियतमाथि खेल्ने काम चाहिँ नेतृत्वले गर्यो, त्यसकारण संविधानको चाहिँ र मानवाधिकारको हनन भयो।
जस्तो यो आम माफीको यो जुन विषय छ, रिहा गरेपछि उहाँको श्रीमती, मृतकको श्रीमती चाहिँ पुनरावेदन जानुभयो, पुनरावेदन गर्नुभयो र यति बेला चाहिँ अहिले कारण देखाउ आदेश पनि जारी भइसकेको छ हिजो। अबको प्रक्रिया के हुन्छ?
अबको प्रक्रिया त यसो हुन्छ, तपाईँको चाहिँ निश्चित समय तोकिएको छ, त्यसलाई अग्राधिकार दिएको छ। अग्राधिकार भनेको चाहिँ यो प्रायोरिटीमा राखेर हेर्ने मुद्दा भनिएको छ, त्यसको लागि समय नलम्ब्याउने भनिएको छ। त्यसमा तपाईँको चाहिँ त्यसको एउटा हरफमा अन्तिममा भनिएको छ, यो मुद्दामा सार्न पनि नपाइने भनिएको छ, अनिवार्य उपस्थित हुनैपर्ने व्यवस्था गरिएको छ। यो सबैले हेर्दाखेरि अब आउने पेशीमा 26 गते कि 24 गते त्यस्तै के छ, 24 गतेको पेशीमा चाहिँ त्यो टुङ्गिने स्थिति देखिन्छ। तर यो भनिरहँदाखेरि यसमा के देखिन्छ, यहाँ अधिकारका प्रश्नहरू उठ्न सक्छन्। यो चाहिँ राष्ट्रपतिको एक्सक्लुसिभ पावर हो कि होइन, प्रधानमन्त्रीले सिफारिस गर्न सक्ने हो कि होइन भन्ने कुरा चाहिँ यो सबै कानुनका आँखाले सर्लक्कै हेर्नु हो भने केही अधिकार देखिन्छ, तर त्यो अधिकारलाई विवेकको हिसाबले हेर्ने पनि देखिँदैन। त्यो कारणले अब प्रक्रियाको हिसाबमा त्यसरी टुङ्गिन्छ, भलै अब न्यायालयले गर्न सक्छ। त्यो न्यायालयले गर्न सक्ने के भन्दाखेरि राष्ट्रपतिले गरेको निर्णय, मन्त्री परिषदले गरेको निर्णय त न्यायालयले त्यसलाई सुधार गर्न सक्छ, त्यसलाई चाहिँ बदर घोषित गर्न सक्छ। त्यो अधिकार यद्यपि छ, हामीले धेरै अभ्यासहरू गरेका छौँ। योभन्दा अगाडि तपाईँको चाहिँ एउटा 665 सालमा नि यस्तै प्रकृतिको मुद्दामा, कर्तव्य ज्ञान मुद्दामा हेर्नुहोस् है, कल्याण श्रेष्ठ र तपाईँको चाहिँ नि श्रीमान अर्को मैले बिर्सेँ, त्यो मुद्दामा चाहिँ उहाँले पनि यो व्याख्या गरिएको छ। त्यो व्याख्यामा के भनेको छ भने त्यसमा नियतिको प्रश्न हुन्छ, उसले सुधार गर्न खोजेको, त्यो मान्छे सुध्रिन खोजेको अथवा चाहिँ उसको इतिहास राम्रो थियो र परिबन्धमा प्रयोग गरिएको थियो भने उसलाई माफी मिना हुन सक्छ। तर उसबाट अब अहिले जसलाई हामीले माफी मिना दियौँ उसबाट समाज सुरक्षित छ कि छैन त, पीडित मान्छे सुरक्षित छ कि छैन त? हेर्नु होला आज किन नबोलिएको धेरै मान्छे भन्दाखेरि ती मान्छेहरूले फेरि डराएर के भन्छन्, ए तल पख तैँले यसको विरुद्धमा बोल्ने भनेपछि ती मान्छेहरू पनि खतरामा पर्ने अवस्था भएको हुनाले यस्ता मान्छेबाट चाहिँ समाज सुरक्षा होइन, झन् असुरक्षित भइरहेको छ। त्यसको संरक्षण चाहिँ पोलिटिक्सले गरिरहेको छ। त्यो कारणले राजनीतिलाई अपराधीकरण गर्न खोजिएको छ र अपराधलाई राजनीतिकरण गर्न खोजिएको, यो दुईवटा कुरा प्यारलले आएको हुनाले यो कुरा खतरनाक छ। यस्ता कुरालाई न्यायालयले सुधार गर्नै पर्छ। त्यो कारणले अब न्यायालयको हातमा छ। पीडितलाई एकमात्रै न्याय दिने भनेको अब कार्यपालिकाले चाहिँ कस्तो हो भने हामी भन्छौँ नि, यो तपाईँ चल्ला र चाहिँ बकुल्लाको कुरा गर्छौँ नि, चिलको कुरा गर्छौँ नि, न्यायपालिका भनेको चाहिँ त्यसलाई बचाउ गर्ने हो, सुरक्षा गरिदिने हो, तर तपाईँको चिल भनेको चाहिँ कार्यपालिका हो। चिलले टिप्दै गर्दाखेरि त्यो मान्छेलाई अब चल्लालाई कसले बचाउँछ त? न्यायपालिकाले मात्रै बचाउन सक्छ। त्यसका लागि न्यायाधीशहरू मेरो जागिर गयो नि जाओस्, म चाहिँ पीडित पक्षमा चाहिँ वकालत गर्छु, संविधानको पक्षमा चाहिँ निर्णय गर्छु भनेर भन्नु हो भने अवश्य पनि भारती शेर्पा जस्ता मान्छेले न्याय पाउँछन्। र अब आइन्दा उहाँहरूले यस्तो गर्ने जुन साहस पनि न राष्ट्रपतिले गर्न सक्छ न प्रधानमन्त्रीले गर्न सक्छ र त्यहाँ हुने चलखेलहरू पनि बन्द हुन्छ। त्यसकारण न्यायालयले स्ट्रङली बोल्न जरुरी छ र यो विषयमा चाहिँ कुन कुन कुरामा कस्तो कस्तो हदमेद भएका, कस्ता कस्ता आचार देखिएका होइन, ती मान्छेहरूले चाहिँ यो अब तपाईँको माफी पाउने भन्ने कुरा स्पष्ट लेखिनुपर्छ। किनभने तपाईँलाई जब विवेक प्रयोग नगर्ने विवेक शून्य मान्छेहरू हुन्छन्, ती विवेक शून्य मान्छेहरूबाट चाहिँ संविधानमाथि र कानुनमाथि खतरा भएको अवस्थामा उनीहरूलाई किटानी गरेर दिने अधिकारले मात्रै संविधानको र नागरिक अधिकारको चाहिँ सुरक्षा हुन सक्छ। त्यस कारणले त्यसरी मात्रै यसको सुरक्षा गर्न सकिन्छ।
दर्शकवृन्द, हामी स्पेस विशेष लाइभमा छौँ र स्पेस विशेष लाइभमा यति बेला न्यायको सिद्धान्त, जुन न्याय प्रतिपादन भएको हुन्छ, कानुन बनेको हुन्छ, संविधान बनेको हुन्छ, जुन संविधानको छहारीभित्र जसरी यहाँका नागरिकहरू, जनताहरू, जुनसुकै देशका नागरिकहरू आफ्नो कानुनको परिधिभित्र बसिरहेका हुन्छन्, तर कसैलाई ऐन कसैलाई चैन गर्ने एउटा प्रवृत्तिका कारणले गर्दाखेरि यो न्यायालयमाथिको विश्वास, कानुनमाथिको विश्वास, हामीले निर्माण गरेको संविधानमाथिको विश्वास चाहिँ गुम्दै जाने एउटा खतरा पनि पैदा हुन्छ। एउटा दृष्टान्त तपाईँहरूका अगाडि प्रस्तुत भएको छ। भारती शेर्पा जुन चेतन मानन्धर आफ्ना श्रीमानको मृत्युका भनौँ न आरोपी मृत्युका हत्यारालाई, आफ्नो श्रीमानलाई हत्या गर्ने अपराधीलाई चाहिँ जसरी आज राज्यले नै थुनामुक्त गरेको छ, कैदमुक्त गरेको छ, माफी दिएको छ, त्यसको विरोधमा प्रतिशोध स्वरूप चाहिँ उनी आज माइती घरमा आफ्ना प्रताडना पोखिरहेकी छिन्। उनी न्याय मागिरहेकी छिन्, उनी यो देशसँग, यो राज्यसँग न्याय मागिरहेकी छिन्, यहाँका राजनीतिक दलहरूसँग न्याय मागिरहेकी छिन्। उनको न्यायको यो चित्कारलाई चाहिँ राज्यले सुन्छ कि सुन्दैन त्यो भने हेर्न बाँकी छ। सर्वोच्च अदालतले सरकारलाई कारण देखाउ आदेश जारी गरिसकेको छ, यो दैनिक गर्ने काम क्रियाकलाप जस्तो, र त्यस पछाडि के हुन्छ? साँच्चै प्रताडना परेको साँच्चै पीडित परिवारले न्याय पाउँछन् त? एउटा प्रश्न चिन्ह पनि खडा भएको छ। हामी थप सामग्री लिएर उपस्थित हुनेछौँ, छोटो विश्राममा जान्छौँ।
सम्बन्धको विकास त्यति बेला सम्भव हुन्छ जब हरेक आफ्नो र आफन्तहरूसँग निर्धक्क अनि खुलेर कुरा हुन्छ, चाहे त्यस्तो कुरा व्यक्तिगत होस् या व्यावसायिक हो। नेपाल टेलिकमको सर्र चल्ने वाइफाई, खर्र जाने बल्क एसएमएस, हुर हुर चल्ने 4G internet, सलल जोडिने ती CUG network अनि आहा कति रमाइलो एनटीटीभी। बाँकी त सब मनको कुरा न हो।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
Super super superstar, Dish Home superstar. हातमा टन्न क्यास, मिडियामा फेमस, Dish Home superstar, celebrity झैँ लाइफस्टाइल।
डिश होम नयाँ कनेक्सन वा डिश होम रिचार्ज गरी एक्टिभ कस्टमर बन्नुहोस् र हरेक हप्ता सुपरस्टार बनी नगद रु 1 लाख, मिडियामा फेमस सहित सेलिब्रिटी झैँ जीवनशैली बनाउनुहोस्। साथै बम्परमा पुरै रु 10 लाख जिती मेगा स्टार बन्नुहोस्। डिश होम, खुसीको कनेक्सन।
कसलाई हुँदैन विदेश घुम्ने रहर, 24 जोडी घुम्ने छन् दुबई सरर। खल्तीबाट वर्ल्डको पेमेन्ट गरेर दुवैजना दुबई घुम्न जाउँ र मेरा। खल्तीबाट आजै पेमेन्ट गरेर घुम्न जाउँ घुम्न जाउँ दुबई सरर।
यस पर्वमा खल्तीबाट वर्ल्डलिङ्कको 3 या 12 महिनाको पेमेन्ट गर्दा 24 भाग्यशाली जोडीले जित्न सक्नेछन् दुबई घुम्ने मौका।
कपाल झरेर दिक्क हुनुहुन्छ? प्रस्तुत छ Parachute Naturale onion hair fall control shampoo. यो प्याज र नरिवलको मिल्क प्रोटिनको शक्तिले बनेको छ, जसले कपाललाई पोषण दिन्छ र कपाल झर्न कम गर्छ। केमिकल्सलाई भनौ नो, नेचुरालेलाई भनौ यस।
जापानिज भाषाको पुस्तक भनेकै मिन्ना नो निहोङ्गो। नक्कलीदेखि सावधान।
स्पेस विशेष लाइभमा हामी न्यायको कुरा गरिरहेका छौँ। एउटा आम नागरिकले कसरी न्यायको प्रत्याभूति गर्न सक्दछ, राज्यले प्रतिपादन गरेको न्यायको छहारीभित्र कसरी नागरिक बस्न सक्दछ, सानालाई ऐन ठुलालाई चैन भन्ने प्रवृत्तिबाट चाहिँ हामी कसरी हट्न सक्दछौँ, एउटा अपराधको प्रकृति नै नहेरिकन जसरी राज्यबाट, नेताहरूबाट, राजनैतिक दलहरूबाट अपराधीलाई उन्मुक्ति दिने एउटा प्रपञ्च रचिन्छ, अपराधीलाई चाहिँ अपराधीलाई थुनामुक्त गर्ने, जेलमुक्त गर्ने, कारागार मुक्त गर्ने एउटा प्रपञ्च, एउटा तयारी गरिन्छ। यसले गर्दाखेरि नागरिकको मुटुमा हानेको छ, नागरिकको पीडामाथि थप नुनचुक छर्किने काम चाहिँ राज्यले गर्दछ। तब चाहिँ न्यायमाथिको विश्वास पनि बिस्तारै बिस्तारै हराउँदै जान्छ। हामीले माइतीघर मण्डलामा पुगेर प्रत्यक्ष रूपमा आज भारती शेर्पाको अवस्था के छ, उनीलाई सहयोग गर्ने व्यक्तिहरू, अभियन्ताहरूको अवस्था के छ, प्रत्यक्ष कुराकानी पनि गरेका छौँ। र यतिखेर माइती घरमा भारती छटपटाइरहेकी छिन्, उनी ढलेकी छिन् र माइती घरले उनलाई भनिरहेको छ। ती भारतीका आँसुले आज माइती घरको त्यो ग्राउन्ड चाहिँ त भिजेको छ, तर यो ऐन बनाउने र चैनमा बसेकाहरूको मनसम्म भारतीको चित्कार पुगेको छ कि छैन त्यो केही समयपछि हामी हेर्ने नै छौँ। अहिले तपाईँलाई देखाउन चाहन्छौँ माइती घरको यो दृश्य।
जघन्य अपराधको रूपमा जेल जीवन बिताइरहेका रिगल ढकाल उर्फ योगराज ढकाललाई संविधान दिवसका अवसरमा राष्ट्रपतिले आम माफी दिएपछि पीडित परिवारले सो आम माफीको विरोध गरिरहेको छ। पीडित परिवारले 3 दिनदेखि माइतीघर मण्डलामा सो आम माफीको विरुद्धमा रिले अनसन सुरु गरेको थियो। अहिले पनि पीडित परिवार माइतीघर मण्डलामा अनसनरत नै छ। माइतीघर मण्डलामा अनसनरत भइरहँदा पीडित परिवार यति बेला स्वास्थ्यमाथि समस्या आइरहेको छ। राज्यले यसतर्फ ध्यान दिन सकिरहेको छैन। विशेष गरी जघन्य अपराधमा जेल जीवन बिताइरहेका व्यक्तिहरूलाई यसरी कानुनको दुरुपयोग गर्दै आम माफी दिने हो भने त्यसले संविधानको गरिमालाई कतिको हदसम्म सम्मान गर्दछ, पीडित परिवारको प्रश्न छ। पीडित परिवार साथसाथै केही अभियन्ताहरूले पनि यो रिले अनसनलाई साथ दिइरहेका छन्। विगतका वर्षहरूमा संविधानको उल्लङ्घन गर्दै यस्ता घटनाहरू निरन्तर रूपमा बढिरहे पश्चात यस्ता घटनाहरूले समग्र रूपमा संविधानमाथि नै उल्लङ्घन भएको परिदृश्य देखाइरहेको छ। यहाँ अहिले पनि देख्न सकिन्छ पीडितको स्वास्थ्य अवस्था जटिल बन्दै गइरहेको छ। रिले अनसन सुरु भएको 3 दिन बितिसकेको छ। 3 दिनको समय बित्दै गर्दा सम्बन्धित निकायबाट कुनै ध्यानाकर्षण भएको छैन। यहाँ केही अभियन्ताहरू, त्यसका साथसाथै पीडित भारती मानन्धर यति बेला उहाँको स्वास्थ्य अवस्था जटिल बन्दै गइरहेको छ। केही मागहरू छन्, विशेष गरी राष्ट्रपतिले जुन खालको आम माफी दिए त्यो आम माफी फिर्ता लिनुपर्ने र पीडकलाई सजाय हुनुपर्ने पीडितहरूको दाबी छ। यसका साथसाथै पीडित पक्षले सर्वोच्च अदालतमा रिट दायर गरिसके पश्चात सर्वोच्च अदालतले हिजो मात्रै एउटा आदेश जारी गरेको छ कि योगराज ढकाललाई माफी दिनुपर्ने कारण के हो, त्यो कारणसहित पेश गर्न सरकारको विपक्षमा सर्वोच्च अदालतले फैसला गरेको छ। हामी यो विषयमा थोरै कुराकानी गर्छौँ। हजुर नमस्कार।
भन्नुपर्दा भारती मानन्धरज्यूले चाहिँ न्याय पाउनुपर्छ भन्नका निम्ति आज यो रिले अनसनमा बसेको आज तेस्रो दिन हो। र जसरी चाहिँ आज राष्ट्रपतिद्वारा आम माफी दिएको छ, एउटा चाहिँ जघन्य अपराध गरेको अपराधीलाई आम माफी दिएको छ, त्यस्ता अपराधीलाई चाहिँ नि हिरासतमा राख्नुपर्ने, कैदमा राख्नुपर्ने र कारागारमा राख्नुपर्ने अवस्थामा आज चाहिँ जुन मन्त्री परिषदबाट चाहिँ निर्णय गरेर राष्ट्रपतिले संविधानको दिवस पारेर आम माफी दिनुभएको छ, त्यो आम माफी फिर्ता लिनुपर्छ भन्दै आज सर्वोच्च अदालतमा समेत भारती मानन्धरज्यूले चाहिँ रिट जारी गरिसक्नु भएको अवस्था छ। र नेपालको संविधानमा धारा 2076 मा प्रश्न लेखिएको छ, आम माफी दिन मिल्छ तर कस्तो अवस्थामा दिन मिल्छ भन्ने कुरा प्रष्ट रूपमा खोलिएको छ। जसरी चाहिँ नि अमानवीय तरिकाले नियन्त्रणमा लिएर ज्यान मारेको मुद्दामा आम माफी दिन मिल्दैन भनेर लेखिएको छ। र संविधानभन्दा के राष्ट्रपति ठुलो हो त, यो कानुनभन्दा राष्ट्रपति ठुलो हो त, कानुनभन्दा व्यक्ति ठुलो हो कि कानुन ठुलो हो भन्ने लागिसके पश्चात हामी चाहिँ कतै न कतै यो व्यक्तिभन्दा पनि कानुन ठुलो हुनुपर्छ भन्ने लागिसके पश्चात हामी चाहिँ यो भारती मानन्धर जस्ता व्यक्तिहरूले न्याय नपाएको अवस्थामा यहाँ चाहिँ न्यायका निम्ति यसरी सडकमा बसेको अवस्था छ अहिले चाहिँ।
जस्तो सर्वोच्च अदालतले सरकारका विरुद्धमा कारण देखाउ आदेश जारी गरिसकेको छ होइन, अब चाहिँ तपाईँहरू यो आन्दोलनलाई, यो रिले अनसनलाई निरन्तरता दिने अथवा यसलाई यहीँ टुङ्ग्ने?
यो रिले अनसनलाई हामी जबसम्म सरकारले हामीतर्फ यो मुद्दातर्फ ध्यान दिँदैन, जबसम्म यो मुद्दामा सुनवाई गर्दैन तबसम्म हामी चाहिँ यो रिले अनसन जारी गर्छौँ। र यो 7 दिने रिले अनसन हो, आज 3 दिन भइसक्यो। र अब 7 दिन पुग्दा पनि यदि यो मुद्दामा सरकारले अथवा चाहिँ नि यो भनौँ न सरकारमा रहेको पक्षले चाहिँ हामीप्रति ध्यान दिएन भने हामी अझै पनि आवरण अनसनमा उत्रिने हामी चाहिँ तयारीमा छौँ।
बुदागत रूपमा भन्नुहोस् त मागहरू, यो सम्बन्धित पीडकलाई कारवाही त छँदैछ, त्यसका साथसाथै अरू केही छ तपाईँहरूको माग?
अहिले त तत्कालको अवस्थामा यो सम्बन्धित जो चाहिँ हत्यारा छ, हत्यारालाई पूर्ण कारागार फर्काउनुपर्छ भन्ने माग छ हाम्रो।
जस्तो पीडक व्यक्ति आम माफी पाइसके पश्चात आम सभाहरूमा विभिन्न कार्यक्रमहरूमा सहभागी भएको देखियो, त्यो पनि फुलमालासहित बाजागाजासहित देखियो नि त, यसले के सन्देश दियो?
यसले त सन्देश के दिन्छ? तपाईँहरूले हेर्नु भएको छ, फुलमालासहित अबिर जात्रासहित मान्छे हिरासतबाट कारागारबाट छुटेको छ। यसले समग्र 3 करोड नेपालीलाई सन्देश के दिन्छ भने र अब आउने यो हाम्रो सन्नतिलाई सन्देश के दिन्छ भने तिमी पनि मान्छे मार र कारागार जाऊ, हामी फुलमालासहित अबिरमालासहित तिमीलाई चाहिँ स्वागत गर्न आउँछौँ भन्ने सन्देश दिइरहेको छ। यो सन्देशले हाम्रो समाज आज कता जाँदैछ त? जसरी चाहिँ रिगल ढकाललाई जसरी चाहिँ 15-16 वर्षका युवाहरू स्वागत सम्मान गर्न फुलमाला र अबिर जात्रासहित पुगेका छन्, ती युवाहरू हिजो रिगल ढकाल कारागार जाँदै गर्दा कोही 16 वर्षमा पुग्दै गरेका युवाहरू हिजो 8 वर्षका थिए होला, जो चाहिँ नि 15 वर्षका छन् ती 7 वर्षका थिए होला। ती भनौँ न टिन एजका युवाहरूलाई हामीले सन्देश के दिइरहेका छौँ त? तिमी खुडा हान, खुकुरी प्रहार गर, तिमी पनि हिरासतमा गएर बस अनि हामी सम्मान गर्न आउँछौँ भनेर सन्देश दिने। यो राज्यले जसरी चाहिँ नि यो राष्ट्रपति हाम्रो अभिभावक हो, राष्ट्रपतिबाट गल्ती भएको छ, यो गल्ती सच्याउनुपर्छ भन्ने चाहिँ लागेको छ।
जस्तो तपाईँहरू यो रिले अनसन बसेको 3 दिन भयो होइन, 3 दिनको समय बितिरहँदाखेरि कोही सरोकारवाला निकाय, सत्ता पक्षको कोही नेतृत्वहरू तपाईँहरूलाई भेट्न आउनुभयो कि भयो?
अहिलेसम्म हामी यहाँ बस्दै गर्दा हामी निरन्तर प्रत्येक दिन 8 बजेदेखि 6 बजेसम्म बसिरहेका छौँ र 8 बजेदेखि 6 बजेसम्म यहाँ चाहिँ रिले अनसनमा बसिरहँदा कुनै सत्ता पक्षको अथवा चाहिँ सरकारवाला निकाय पक्षको कुनै पनि हामीसँग वार्ता गर्न आउनु भएको पनि छैन र वार्ता गर्नुपर्ने आवश्यकता पनि छैन। हाम्रो माग जायज छ, हाम्रो मागलाई चाहिँ नि पुरा गर्नु पर्यो। सरकारले राष्ट्रपतिले आम माफी फिर्ता लिएर हुन्छ कि अथवा चाहिँ नि सर्वोच्च अदालतले यो आम माफी बदर गरेर हुन्छ, हाम्रो माग पुरा गर्न चाहिँ आवश्यक देखिएको छ। यो समग्र रूपमा भन्नुपर्दाखेरि 3 करोड नेपालीहरूको हकहितको लागि पनि हो। भोलि हामी यसरी चाहिँ नि सडकमा आएर यसरी यो माग गर्दै गर्दा कहीँ कतै हामी कुन राज्यमा छौँ त, राज्य हामी चाहिँ कानुनी राज्यमा छौँ भनेर भन्ने र साँच्चीकै न्याय माग्नु पर्दाखेरि यसरी सडकमा बस्नुपर्ने अवस्था आएको छ। आज यो अवस्था सिर्जना भएको छ। भोलि कुनै पनि भारती मानन्धर जस्ता व्यक्तिहरूले भोलिका दिनमा आएर सडकमा बसेर न्याय माग्नु नपरोस् र कोही पनि व्यक्ति चेतन मानन्धर नबनोस् भन्ने चाहिँ हाम्रो माग हो।
यो धेरै कागजातहरू तपाईँले जम्मा गर्नुभएको छ, के के को हो यो, के के अलिकति?
यो हामीले अस्ति जुन रिपोर्टर्स क्लबमा प्रेस मिट गऱ्यौँ, पत्रकार सम्मेलन गऱ्यौँ, त्यो पत्रकार सम्मेलन गर्दाखेरि यो चाहिँ पत्रकार साथीहरूलाई दिनुपर्छ भनेर हामीले चाहिँ यो एउटा चाहिँ बुदागत यो कागज चाहिँ तयार पारेका छौँ। यसमा पनि प्रश्न त्यही छ, एउटा चाहिँ आम माफी दिएको छ जसलाई चाहिँ सर्वस्वसहित जन्मकैद भएको व्यक्तिलाई चाहिँ आम माफी दिएको छ। यो सरासर निन्दनीय छ। यसलाई चाहिँ सरकारले अथवा राष्ट्रपतिले अथवा यहाँको न्यायालयले तुरन्त चाहिँ यसलाई बदर गर्नुपर्छ, फिर्ता गर्नुपर्छ भन्ने छ। र
रिगल ढकाललाई हत्या गरेको भन्ने छ, त्यो केही प्रमाणहरू यहाँ छ? त्यो हत्या गरेको जस्तो देखिने खुल्ने प्रमाण?
हत्या गरेको प्रमाण किन चाहियो? तब जबकि अदालतले, न्यायालयभन्दा कुनै ठुलो निकाय छ यहाँ, न्यायालयले फैसला गरेको छ ऊ चाहिँ हत्यारा हो भनेर भनिदिइसके पश्चात उसलाई चाहिँ हिरासतमा कारागारमा राख्नु 20 वर्ष कारासम्म सर्वस्वसहित जन्मकैद गर्नु भनिसके पश्चात राष्ट्रपतिले एउटा व्यक्तिले आम माफी दिन मिल्छ? यहाँ चाहिँ कानुनभन्दा व्यक्ति ठुलो भयो। त्यस कारणले गर्दाखेरि अब हरेक नागरिकहरू सचेत हुन जरुरी छ।
भारतीजीको स्वास्थ्य अवस्था कस्तो छ?
भारतीजीको स्वास्थ्य अवस्था निकै नाजुक छ, किनभने उहाँ डिप्रेसनको शिकार हुनुहुन्छ। उहाँ आफै पनि एउटा चाहिँ डिप्रेसनको पेसेन्ट हुनुहुन्छ। उहाँलाई बारम्बार अस्पताल लिनुपर्ने भएको छ। डाक्टरको सल्लाह अनुसार उहाँलाई फेरि बारम्बार यी कुराहरू दोहोऱ्याइयो भने उहाँ चाहिँ कोमामा जान सक्ने अवस्था रहेको हुँदा उहाँलाई चाहिँ धेरै नबोल्न पनि भन्नुभएको छ। यसरी अनसन बस्दै गर्दा उहाँ चाहिँ एकदमै उहाँको स्वास्थ्य अवस्था चिन्ताजनक छ,
बिग्रिँदै गइरहेछ दिन।
बिग्रिँदै गइरहेछ।
अब यसको जिम्मा कसले लिने त? यो राज्यले लिने कि अथवा राष्ट्रपतिले लिने कि कसले लिने? उहाँको स्वास्थ्य अवस्था दिन प्रतिदिन बिग्रिँदै गइरहेको छ। अहिले पनि हेर्नु भएको छ तपाईँ, उहाँ सुतिरहनु भएको छ, उहाँ बस्न सक्ने अवस्था छैन उहाँको। हामी पनि दिन प्रतिदिन यहाँ भोकै प्यासै यसरी चाहिँ कहिले मुसलधारे पानी पर्छ, यो अवस्थामा खुल्ला छतको मुनि बसिरहेको छौँ र कानुनी राज्यमा छौँ भनेपछि यो सरकारले लाज मान्नुपर्छ, यो राष्ट्रपतिले लाज मान्नुपर्छ, यो गृह मन्त्रालयले लाज मान्नुपर्छ। विभिन्न निकायहरू छन् र ती गृह मन्त्रालयमा बस्ने गृहमन्त्रीले के तलब भत्ता मात्र खाने हो त? त्यो गृह मन्त्रालयभित्र भएका कर्मचारीहरूले के तलब भत्ता मात्र पचाउने हुन् त? त्यो प्रधानमन्त्रीले के यो आम एउटा चाहिँ आज एउटा चाहिँ भनौँ न नागरिकहरूले दुःख पाउँदै गर्दा प्रधानमन्त्रीको ध्यान छैन, राष्ट्रपतिको ध्यान छैन। राष्ट्रपतिले हो यो चाहिँ नि मन्त्रालयबाट चाहिँ निर्णय भएर आइसकेको कुरालाई मैले हस्ताक्षर मात्र गरेको भनेर भन्नुभएको छ। कति गैर जिम्मेवारपूर्ण जवाब छ के? राष्ट्रपति भनेको हाम्रो अभिभावक होइन, यो सिङ्गो 3 करोड जनताको अभिभावक होइन। भनेपछि कोही भारतीय है, मैले एउटा पेन चलाउँदा एउटा कलम चलाउँदा कोही भारतीय सडकमा आउनुपर्ने अवस्था छ भनेर सोच्नु पर्दैन, उहाँले बुझ्नु पर्दैन यी कुराहरू। र राष्ट्रपतिज्यूलाई म भन्न चाहन्छु, तपाईँले यदि बेलैमा यो गल्ती सच्याउनु भयो भने 3 करोड जनताले तपाईँलाई बाटोमा हिँड्दाखेरि सल्युट गर्छ, होइन भने यही 3 करोड जनताले भोलि तपाईँलाई बाटोमा हिँड्दाखेरि ढुङ्गा हान्ने अवस्था आउन सक्छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
र संविधान उत्कृष्ट बनाइएको छ, तर पनि नेतृत्वले संविधानका छिद्रहरूमा पसेर यस्ता विवादित निर्णयहरू गर्दै आएको छ। विगतका वर्षहरूमा पनि राष्ट्रपति संस्थालाई यस्तै यस्तै निर्णयका बावजुद विवादमा तानिँदै आइएको थियो। अहिले पनि राष्ट्रपति संस्था यस्तै यस्तै निर्णय गरेर विवादमा तानिँदै आइरहेको छ। रिले अनसन सुरु भएको 3 दिन भइसकेको छ। पीडित भारती मानन्धरको स्वास्थ्य अवस्था दिनानुदिन नाजुक बन्दैछ। हामी उहाँसँग थोरै सकेसम्म प्रतिक्रिया लिने तयारी गर्छौँ। भारतीजी, कस्तो छ तपाईँको स्वास्थ्य अवस्था अहिले? थोरै बोल्न सक्नुहुन्छ? स्वास्थ्य अवस्था चाहिँ कस्तो छ?
बोल्नै सक्नुहुन्न कि उहाँ एकदम गाह्रो छ, बसमा गराउनु।
उहाँलाई डाक्टरले खुब रेस्ट्रिक्ट प्रोबेसन गर्नुभएको छ, नबोल्नुहोस् भनेर है। अस्तिदेखि हिजो पनि त्यसै।
उहाँ बोल्न सक्नुहुन्न, उहाँको स्वास्थ्य अवस्था जटिल बन्दै गइरहेको छ।
एकदम हजुर हजुर नमस्ते।
हजुरको परिचय?
मेरो नाम गणेश जोशी, धनगढी
धनगढी। तपाईँ अभियन्ता?
डडेलधुरा। हजुर, अभियन्ता, म मानवाधिकार कर्मी पनि हो, शिक्षक पनि हो। र अब
तपाईँ अहिले माइतीघर मण्डलामा भारतीजीको रिले अनसनलाई साथ दिइरहनु भएको समर्थन हो त?
यो समर्थन हो, समर्थन साथ अब त्यसलाई कसरी विश्लेषण गर्नुहुन्छ होइन? उहाँले न्याय पाउनुपर्छ, पीडितले न्याय पाउनुपर्छ। त्यसरी अब अदालतले ज्यानमारा कसुरमा सर्वस्व सहित उसलाई कारावासको सजाय सुनाइसके पछाडि उसलाई आम माफी दिनु पर्थेन। आम माफी दिने कुनै नियमावलीमा पनि छैन, नियममा छैन। तर पनि त्यो नियम मिचेर जो आम माफी दिएछ त्यो सरकार या राष्ट्रपतिले या अदालतले पुनर्विचार गर्नुपर्छ र उसलाई पुनः कारागार सजाय हुनुपर्छ भन्ने उहाँको मागमा हाम्रो समर्थन पनि हो, सहयोग पनि हो, साथ पनि छ।
जस्तो पटक पटक नेतृत्वले न्याय सम्बन्धित ठाउँमा बसेको व्यक्तिहरूले यसरी कानुनको दुरुपयोग गरेर छिद्रहरू केलाउँदै चाहिँ आफू खुसीको निर्णय गरेको देखिन्छ। यस विषयमा तपाईँको धारणा चाहिँ के हो?
त्यही त, अब यो नहुनुपर्ने गणतन्त्रमा जनताको चाहना त यो होइन। धेरै परिवर्तनको सपना देखाएर उनीहरूले यो राजनीतिक परिवर्तन सम्भव भएको हो। जनताहरूको धेरै ठुलो त्याग, तपस्या, बलिदानबाट यो अहिलेको राजनीतिक परिस्थिति सृजित भएको हो। तर जनताको चाहना, जनताको मन रुवाएर जो अहिलेको राजनीतिक नेतृत्वले यो निर्णय गरेको छ, यो निर्णय सच्चिनुपर्छ भन्ने हो। न संविधानमा, ऐन कानुनमा पनि यिनीहरूले सच्याएर यो आम माफी कस्तो मान्छेलाई दिने, कस्तो मान्छेलाई नदिने भन्ने कुराहरू लेखिसकेपछि ती बुँदाहरूलाई जो क्रस गरेर, ती बुँदाहरूलाई केही मतलब नगरेर यो सरकारको निर्णयमा, मन्त्रीपरिषदको निर्णयमा राष्ट्रपतिले अन्धो बनेर जो सिग्नेचर गर्ने काम गरेका छन्, उनलाई आम माफी दिने काम गरेका छन्, यो सरासर गलत हो, यो असंवैधानिक छ, गैर कानुनी छ र यसलाई सच्याउनुपर्छ।
नमस्कार, मेरो लीला चौलागाई।
हजुरको परिचय? तपाईँ अभियन्ता हो?
म अभियन्ता भन्दा पनि अब मेरो आफन्तै नै हो ऊ चाहिँ। त्यो भएको हुनाले यसरी चाहिँ हामी महिलाहरूले न्याय पाउनको लागि हामी चाहिँ यसरी सडकमै आउनुपर्ने हो र? हाम्रो सरकारको नियम नै यही हो त। कानुनमा छैन भने चाहिँ किन हाल्दै नहाल्नुपर्ने नि? कानुन मान्छे मार्न पनि मिल्छ, जे गर्न पनि मिल्छ, अपराध गर्न मिल्छ, जुनै अपराध गर्न मिल्छ भन्नुपर्ने होइन भने कानुनमा छ लेखेको छ भने जेल गएको मान्छेलाई आम माफी दिन चाहिँ मिल्दैन नि त। उसले त मान्छे मारेको प्रमाणित भइसकेको छ। कुनै पीडितले न्याय पाउनको लागि हामी सडकमै आउनुपर्ने हो, हामीले सडकमै धरना दिनुपर्ने हो, हामीले चाहिँ भोक भोकै नाक नाकै बसेर मात्रै हाम्रो सरकारले न्याय दिने हो र हामीलाई? एउटा पीडितले म पीडित छु भनेर कुनै न्यायालयमा गएर न्याय माग्दाखेरि किन नेताको चहलपहल हुन्छ? यहाँ माओवादीको त्यत्तिकै हुन्छ, काङ्ग्रेसको त्यत्तिकै हुन्छ। यस्ता त ऊ त अहिले एउटा उदाहरण मात्रै हो, यो अहिले ठुलो घटना भएको हुनाले यो उदाहरण मात्रै। यस्ता त महिला, हामी जस्ता महिला धेरै पीडित छन्। त्यो भएको हुनाले हामीले चाहिँ न्याय पाउनुपर्छ। हामी न्यायालयमा गएपछि यसरी चाहिँ आम माफी दिन मिल्दैन। अपराध भनेको अपराध हो। एउटा अपराधीले अपराध गर्यो भनेर कुनै पीडित चाहिँ न्यायालयमा जान्छ भने त्यसको चाहिँ राम्रो तरिकाले न्याय दिनुपर्छ भन्ने हाम्रो चाहिँ सोचाइ त्यो भएको हुनाले हामी चाहिँ यहाँ आन्दोलन गरिरहेको। न्याय नपाउन्जेसम्म, त्यो रिगललाई भित्र नहालुन्जेसम्म हामी चाहिँ यसै गरी नै बसिरहन्छ। होइन र काट्न पाउँछ, मार्न पाउँछ, अपराध गर्न पाउँछ भने हामीलाई पनि दियोस् न त आदेश, हामीलाई पनि सरकारले दिनु पर्यो। तिमीहरू पनि काट मार, तिमीहरूले जुनसुकै अपराध गरे पनि तिमीहरूलाई पनि हामी यसै गरी नै छोडिदिन्छौँ, धरौटीमा छोडिदिन्छौँ, हामी चाहिँ उसमा आम माफी गरिदिन्छौँ। 1-2 वर्ष काट्दैमा ल तिमीहरूले सजाय मुक्त भयो भनेर छोड्नुहुन्छ भने हामीलाई पनि यसै गरी दिनु पर्यो। हामीलाई पनि उहाँहरूले भन्नु पर्यो, ल तिमीहरूले गर्दा पनि केही फरक पर्दैन, 2-4 वर्ष तिमीहरू बस्ने हो जेल, त्यसपछि निस्किहाल्छौ, तिमीहरूले अपराध गरे पनि हामी धरौटी सरौटीमा निकालिहाल्छौँ, तिमीहरूले जुनसुकै गर्दा पनि केही फरक पर्दैन भनेर आम जनता, नेपाली जनता सबैलाई उहाँहरूले चाहिँ ऊ दिनु पर्यो क्या। हामीलाई पनि ल गर्नुहोस् भनेर उहाँहरूले हामीलाई आदेश दिनु पर्यो। आदेश दिएपछि हामी पनि त्यही अपराध गर्छौँ, हामी पनि मान्छे काट्छौँ, हामी पनि जुन जुन अपराध गर्छौँ, मान्छे बलात्कारीहरू पनि बलात्कार गर्यो भनेका छन्, धरौटीमा छुटेका छन्, ठगी गरेका छन्, धरौटीमा छुटेका छन्, तपाईँको नेता पछि लागेका छन्। एउटा म पनि त्यही पीडितमा अहिले परिरहेको छु, म पनि त्यही पीडित, भोलि मैले पनि यो ठाउँमा आउन मिल्दैन भन्ने छैन। मैले पनि भोलि मैले न्याय पाएन भने म पनि यहीँ आएर अनसन गर्नुपर्ने अवस्था छ मेरो पनि। भनेपछि यसरी चाहिँ हाम्रो नेपालमा यस्तो न्याय चाहिँ नगओस्, हामीलाई न्याय दिनु पर्यो। कुनै जुनसुकै संस्थाले भए पनि जनता यसमा त नेपालगञ्जमा एकदम न्याय नपाउने भनेको नेपालगञ्ज प्रमाण लुकाउँछन्, त्यसपछि गएर नेता लाग्छन्, पछि लाग्छन्, अर्को गर्छन् र हाम्रो नेपालगञ्ज बासिन्दाले न्याय पाउँदैन। त्यो झन् अहिले त यो एकदम ठुलो काण्ड भएको हुनाले अहिले यो बाहिरिएका छ। यस्ता न्याय नपाएका धेरै महिला दिदीबहिनीहरू छन्, धेरै पीडितहरू छन्। त्यो भएको हुनाले हामीलाई चाहिँ सरकारले न्याय दिनु पर्यो। हामी पीडित हो, पीडित भएर हामी आउने हो। त्यतिकै कोही मान्छे पनि हामी पीडित हौँ भनेर मजा गर्न कुनै अदालतमा अथवा कुनै न्यायालयमा कोही पनि जाँदैन। मान्छे पीडित भएपछि मलाई त्यो ठाउँमा मैले न्याय पाउँछु कि, मलाई त्यहाँबाट कुनै मलाई न्यायको आश गरेर त्यहाँ जाने ठाउँमा त्यहाँ नै हाम्रो निराश गरेर पठाउँछन्, त्यहाँ नै हाम्रो यस्तो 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 हलिसो फलिसो दुनियाँभरिको गर्छन्। त्यहाँ त पावर चल्छ, नेता जानुपर्छ, त्यहाँ माओवादीको नेता जानुपर्छ, काङ्ग्रेसको नेता जानुपर्छ, त्यहाँ उनीहरू पछि लाग्यो भने त्यहाँ जति ठुलो अपराध होस् उसले चाहिँ मुक्ति पाउँछ। तर हामी जस्ता सोझा साझा मान्छेले चाहिँ हामीले न्याय पाउँदैनौँ। त्यही भएर रिगललाई ल्याएर जसरी पनि जेल हाल्नुपर्छ र यस्ता पीडितहरू सबैलाई चाहिँ न्याय दिनुपर्छ। यदि सरकार छ, हाम्रो नेपालमा कानुन छ भनेपछि सबैलाई चाहिँ न्याय पाउनु पर्यो र रिगललाई तत्काल उसलाई चाहिँ त्यो बदर गरेर चाहिँ ल्याएर जेलमा हाल्नु पर्यो भन्न चाहन्छु मैले।
भारती मानन्धरसहित यति बेला पीडित पक्ष न्यायको लागि नेपाल बार एसोसिएसनमा ध्यानाकर्षणको लागि जाँदैछन्। माइतीघर मण्डलामा 3 दिनसम्म रिले अनसन भइरहँदा सम्बन्धित निकायको ध्यानाकर्षण नभएको भन्दै उनीहरू बार एसोसिएसनमा ध्यानाकर्षणको लागि अगाडि बढिरहेका छन्। हिँड्नै गाह्रो भइरहेको छ। सहारामा दुईजनाको सहारामा अगाडि बढिरहेका छन्। उहाँको स्वास्थ्य अवस्था जटिल छ। जटिल स्वास्थ्य अवस्थाका बावजुद पनि न्याय पाउनको लागि सङ्घर्षरत गरिरहेको अवस्था छ। बार काउन्सिल, बार एसोसिएसनमा ध्यानाकर्षणको लागि उहाँहरू अगाडि बढिरहनु भएको छ।
खै त्यो केमा के छ?
यो ध्यान आकर्षण पत्र हो,
कसलाई बुझाउने?
बारको अध्यक्ष।
होइन, यताबाट।
मुलुकमा आपराधिक गतिविधि बढिरहेका छन्। अपराध गर्ने व्यक्तिहरूलाई कानुन विपरीत नै नेतृत्वले छुटकारा दिइरहँदा त्यसले विधिको शासनलाई नै चुनौती दिइरहेको छ। भारती मानन्धर जस्ता व्यक्तिहरू के न्यायालयको ढोकामा आएर सुतेर मात्रै न्यायको अनुभूति गर्नुपर्ने हो? यो मुलुकमा विधिको शासन छ भनेर कसरी विश्वास गर्ने? क्यामेरामा पूजन पोखरेलका साथ Narendra Mahatara, space 4K television, Kathmandu.
दर्शकवृन्द, यो दृश्य तपाईँले हेर्नुभयो, माइतीघर मण्डलाको त्यो दृश्य थियो। त्यो दृश्य एकदमै कारुणिक छ, भावविह्वल दृश्य छ। यो दृश्यमा राज्यको नजर पुगोस्। भारती शेर्पा जस्ता अरूले आगामी दिनहरूमा यस्ता अप्ठ्याराहरू न्याय भएको अनुभूति गर्न पाउने एउटा अवस्थाको सिर्जना होस्। माइती घर भिजेको छ भारतीका आँसुले। अब यो राज्यले यो आँसुलाई देख्नु पर्दछ र अपराध कर्ममा संलग्न जोसुकै भए पनि कानुनले उन्मुक्ति दिन पाउनु हुँदैन। राजनैतिक संरक्षणमा अपराधीलाई संरक्षण गर्ने राजनीति बन्नु हुँदैन। कार्यपालिकाले न्यायपालिकामाथि हस्तक्षेप गर्ने दिनको अन्त्य हुनुपर्दछ। तब मात्र व्यवस्था जोगिन्छ, तब मात्र संविधान जोगिन्छ र तब मात्र भारती जस्ताहरूले चाहिँ न्यायको अनुभूति गर्न पाउँदछन्। सभ्य समाज निर्माण गर्ने हो भने कानुनको प्रपर हामीले पालना गर्नुपर्दछ। कानुनले निर्दिष्ट गरेका विषयहरूमा चाहिँ कसैले पनि ठाडो नजरले हेर्न नसकोस्, औँला ठड्याउन नसकोस्। कानुनले प्रतिपादन गरेका सिद्धान्तहरू, न्यायका सिद्धान्तहरू सबैले मान्नुपर्दछ। आजका लागि स्पेस विशेष लाइभको समय सकिएको छ। नमस्कार।